भन्तेज्यू, सुरु गर्नुहोस्।
जिं यानागु का।
अहिले भन्ते भर्खर आउनु भएको थियो, आउनु भएन। आनन्द भन्तेज्यू, लाइभ भइसकेको छ, हजुरले सुरु गर्नुहोस्, एकचोटि फेरि होस्ट दिन्छु।
भन्ते वन्दना।
यो लाइभ गइसकेको छ, सबैजना चाहिँ शान्त भएर बसिदिनु हुन अनुरोध गर्दछु।
भिक्षु आनन्द। ल, सबै हाम्रा उपासकज्यूहरू, उपासिकाज्यूहरू र हाम्रा भन्ते गुरुमाज्यूहरू सबैजनालाई आज फेरि हामी यो जुम सद्धम्म कोविद तहको जुम कक्षामा हामी फेरि यहाँ भेला भएका छौँ। र अब लाइभ त अघि नै भइसक्नु भएको रहेछ, गराइसक्नु भएको रहेछ हाम्रा उपासकज्यूले। र हाम्रो सधैँ चाहिँ हामीले सर्वप्रथम भगवान बुद्धलाई तीन पटक ढोग वन्दना गरौँ, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। यहाँ दुईजना भन्ते छन्। ल, अस्ति हामी यहाँसम्म हामीले पाठ सकिसकेको छ है, पाठ पढिसकेको छ। अब हामी अब माथितिर नजाउँ होला, अब सिधै हामी नयाँ पाठतिर जाउँ होला। नयाँ पाठमा है, नयाँ पाठतिर हामी लागौँ। र अब यहाँ सुरुमा यो एकजना हाम्रो उपासिका अथवा उपासक जो हुन्छ, तपाईँले एकछिन पढिदिनु होला। अस्ति जस्तै हाम्रा उपासकहरूमध्ये, उपासिकाहरूमध्ये एकजनाले पढिदिनु पर्यो है यो पालिलाई। ल, कसले पढ्नुहुन्छ? हाम्रो उहाँ उपासिकै पढ्नुहुन्छ कि आज आउनुभएको छैन? हेलो।
भन्ते, म पढिदिन्छु है भन्ते।
ए ल, मैले यहाँ सुनेको छ नि हजुरहरूले मैले बोलिरहेको?
सुनेछौँ भन्ते, सुनेछौँ।
आज यहाँ वाइफाई नभेटेर यो मोबाइल डाटाबाट चलाइरहेको हुँदाखेरि कि लाइन अलिक कम के अरे भयो कि भनेर नि। ल, त्यसो भए सुनाउनुहोस् त उपासिका हजुरले।
ल। 16 सवस्सकाले तत्थ महासम्पत्तिया परिहरियमानो अनुकम्मेन भद्रयौवनं पत्वा तिन्हं उतुनं अनुच्छविकेसु तीसु पसादेसु देवलोकसिरिं विय रच्चसिरिं अनुभवन्तो उयानकीलाय गमनसमये अनुकम्मेन जिनं व्याधिमतं संखाते तयो देवदूते दिस्वा सञ्ञातसंवेगो निब्बतित्वा चतुत्थवारे पव्वजितं दिस्वा।
यहाँसम्म राखौँ है। अब हामी एकैचोटि उपासिकाले यहाँ पढाएर सुनाइसक्नुभएको छ। यहाँ त्यस्तो यस्तो भनेर भन्नुपर्ने जस्तो पनि देखेन। यहाँ उपासिकाले राम्रैसँग जस्तो छ, जे छ, त्यसलाई जस्तोको त्यस्तै यहाँ पढेर सुनाइसक्नु भइसकेको छ। अब यसलाई अब एकैचोटि हामी डाइरेक्ट अर्थतिर जाउँ है। अर्थतिर लागौँ। अब यहाँ सोलस वस्सकाले भनेर भनेको छ। अब सोलस भनेको चाहिँ 16 हो, वस्स भनेको चाहिँ उमेर अथवा आयु भनौँ, उमेर, काले भनेको समय है। यो तिनवटा शब्द यहाँ यसरी आएको छ। त्यस कारणले अब यसलाई हामीले भन्नुपर्दाखेरि 16 वर्षको समयमा, तल अर्थमा त्यसो है, 16 वर्षको समयमा अरे अर्थ अथवा उमेरमा है, तल त्यसरी लेखाएको छ अर्थ। अर्थ र यो पालि एकचोटि मिलाएर हेर्दै जाउँ है। सोलस वस्सकाले, 16 वर्षको समय या उमेरमा है। 16 भनेको 1600बाट आएको, 16 वर्षको भनेर, 16 वर्षको भनेको चाहिँ यो 1600बाट आएको हो। अनि वस्सकाले भनेको चाहिँ समयमा, वस्स भनेको उमेर भयो अथवा समय भयो, काले भनेको मा भनौँ, अब एउटै शब्द हो, वस्सकाले। कालेले चाहिँ अब उमेरमा, वस्स भनेको चाहिँ उमेर हो, उमेरमा, उमेर है, काले भनेको चाहिँ मा, उमेरमा, 16 वर्षको उमेरमा, सोलस 16 वर्षको, वस्स उमेर, काले मा, 16 वर्षको उमेरमा। यहाँ समास भएको छ, त्यस कारणले तपाईँहरूले यो को भन्ने कहाँबाट आएको भनेर तपाईँले देख्नुहुन्न। समासमा चाहिँ भएभरको विभक्तिहरू सबै लोप गराउँछ अनि अन्तिममा लास्टमा एउटै मात्रै विभक्ति राख्छ। यहाँ काले भनेर है, मा सप्तमी विभक्ति राखेको छ। अनि सोलस वस्सकाले 16 वर्षको समयमा अथवा उमेरमा, तत्थ त्यहाँ, महासम्पत्तिया महासम्पत्तिलाई, तत्थ त्यहाँ, महासम्पत्तिया महासम्पत्तिलाई। यहाँ सम्पत्तिया भनेको चाहिँ यो स्त्रीलिङ्ग हो, इत्थिया, नारिया, मातुया भनेको चाहिँ यो या हो। सम्पत्तिया, महासम्पत्तिया, महासम्पत्तिलाई तल त्यही छ है। तत्थ भनेको त्यहाँ भनेर यहाँ अर्थ दिएको छ भने महासम्पत्तियाको अर्थ पनि महासम्पत्तिलाई भनेर देखाएको छ। यो लाई चाहिँ हामीले कुन कहाँको बुझ्नु पर्यो भन्दाखेरि अब यो द्वितीय विभक्तिको लाई चाहिँ होइन भनेर बुझ्नु छ है। महासम्पत्तिया महासम्पत्तिलाई परिहरियमानो रे, परिहरियमानो भोग गर्दै रे, भोग गर्दै, परिहरियमानो, परिहरियमानो भोग गर्दै रे, परिभोग गर्दै रे है, परिभोग गर्दै। परि भनेको परि नै भयो, हरियाबाट भोग भन्ने शब्द आयो है, भोग। अब हर मात्रै हो भने चाहिँ हरण गर्नु, लिनु, होइन, लिनु, लिनु भन्ने अर्थ लाग्छ। तर यहाँ यो परि भन्ने उपसारले यो लिनु भन्ने, के भन्छ, यो धातुको अर्थलाई भोग भन्ने अर्थमा परिवर्तन गराइदिएको छ। मैले अस्ति पनि तपाईँहरूलाई भनेको थियो, यो उपसारहरूको, उपसार तीन प्रकारको हुन्छ। एउटा उपसार चाहिँ धात्वर्थनुवत्तका, धातुको अर्थ जस्तै लाग्ने, धातुको अर्थको पछि पछि लाग्ने, अनि धात्वर्थविशेषका, धातुको अर्थलाई विशेष बनाइदिने, फरक बनाइदिने, अनि धात्वर्थबाधका, धातुको अर्थलाई उल्टो बनाउने भनेर यसरी तीन प्रकारको उपसार, उपसार शब्दहरूको अर्थ तीन किसिमको हुन्छ भनेर उपसारहरूले यसरी तीन प्रकारको अर्थहरूलाई लिएर आउँछ, बनाउँछ मूल अर्थलाई है, मूल अर्थलाई यसरी तीन किसिम, तीन प्रकार बनाइदिन्छ रे, छुट्याइदिन्छ भनेर अस्ति पनि मैले तपाईँहरूलाई भनेको थिएँ। त्यही हो। यहाँ हरियमान, हर धातु, अब यहाँ इ भनेको ई प्रत्यय भनेको के आउँछ यहाँ, माना प्रत्यय, इ प्रत्यय होइन, परिपुप, हर धातु, इ प्रत्यय, माना प्रत्यय भनेको के के आउँछ। अनि यो हर धातुको मूल अर्थ चाहिँ हरण गर्नु, लिनु भन्ने अर्थ, तर पनि यहाँ चाहिँ के अरे भोग गर्दै भनेर अलिकति अर्थले अलिकति हर भने लिनु भन्ने अर्थले के भयो, भोग भनेर विशेष बनाइदिएको, विशेष गराइदिएको छ। परिहरियमानो भोग गर्दै, गर्दै भनेको चाहिँ यो माना भन्ने प्रत्ययबाट आएको है। यो नो चाहिँ ती प्रथम विभक्तिलाई ओ बनाएर नो भएको हो। कारणले माना प्रत्यय हो। यहाँ अन्तिममा प्रथम पुल्लिङ्ग प्रथम विभक्तिको एकवचन यहाँ छ, त्यही कारणले मानो भएको हो। परिहरियमानो प्रथम भोग गर्दै रे, अनुक्कमेन क्रमैसँग रे, अनुक्कमेन क्रमैसँग, अनुकम्मा भनेको क्रम हो, सँग भनेको चाहिँ यहाँ तृतीय विभक्तिको ना, तृतीय ना विभक्तिबाट आएको अर्थ हो। सँग भनेको विभक्ति हो। अनि ना विभक्तिलाई एना बनाएको, एना बनाएर अनुक्कमेना भएको। मूल चाहिँ अनुकम्मा अनि ना विभक्ति ना, तृतीय विभक्ति ना, अनि ना विभक्तिले एना बनाएर अनुक्कमेना भएर रूप भएको हो। अनुक्कमेन क्रमैसँग, सँग भनेको चाहिँ तृतीय विभक्तिको अर्थ पनि लाग्छ कहिले कहिले। अब हाम्रो यो परिधि शिक्षा उसमा चाहिँ सप्तमी विभक्तिमा सँग भनेर देखाएको छ, तर कहिले कहिले यो तृतीय विभक्तिमा पनि सँग भन्ने अर्थ लाग्छ। अनुक्कमेन रे क्रमैसँग भद्रयौवनं रे भद्रयौवनमा, भद्रयौवनमा रे भद्रयौवनतिर भनेर पनि भन्न मिल्छ। भद्रयौवनतिर पत्वा पुगेर, पुगेर भनेको पत्वाबाट आएको। भद्रयौवनतिर, भद्रयौवनमा, भद्रा भनेछ, भद्रा भनेछ यौवना भने चाहिँ यौवनमा, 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 भद्र यौवनमा अथवा भद्र यौवनतिर पत्वा पुगेर त्रीणं तीन प्रकारका ऊतूनं ऋतुहरूको लागि, ऊतूनं ऋतुहरूको लागि, यहाँ तल त्यस्तै छ है, ऋतुहरूको, ऊतूनं ऋतुहरूको लागि, लागि ऋतुहरूको लागि भनेर चाहिँ यो चतुर्थी विभक्तिको बहुवचन नं विभक्तिबाट आएको हो। ऊतूनं, पछि यो ऊतूनंमा भएको नं चाहिँ विभक्ति नं हो है, यो द्वितीय विभक्तिको आङ होइन, यो द्वितीय विभक्तिको अङ्ग होइन, यो चाहिँ चतुर्थी बहुवचन नं हो। यसरी बुझ्नु होला। ऊतूनं रे ऊतूनं ऋतुहरूको लागि, ऋतुहरूको लागि, ऋतुहरूको निम्ति, ऋतुहरूलाई भनेर हामीले चतुर्थी विभक्तिको अर्थ पढ्दाखेरि त्यसरी हामीले पढेको थियौँ पहिला। ऋतुहरूको रे लागि, यहाँ ऋतुहरूको लागि भनेको छ यहाँ अर्थ पनि ऋतुहरूको लागि रे अनुच्छविकेषु, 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 अब इच्छा भने अनुच्छविकेषु सुहाउँदो रे। तीनवटा ऋतुहरू भनेको तपाईँलाई थाहै छ होइन, बुद्धजी बारेमा आएको छ। तीनवटा ऋतु, गर्मी, जाडो, वर्षात भन्ने तीनवटा ऋतु आउँछ। यी तीनवटा ऋतुहरूसँग अनुकूलता हुने अथवा सुहाउँदो अनुच्छविकेषु, अनुच्छविकेषु सुहाउँदो रे अथवा अनुकूलता हुने, अनुकूलता हुने तीसु पासादेषु, तीसु तीनवटा पासादेषु, के भन्छ, पासादहरू, प्रासादहरूमा, तीनवटा प्रासादहरूमा अथवा महलहरूमा, महल भनौँ न, महल भवनहरूमा, दरबारहरूमा तीन प्रकारका यहाँ अर्थ चाहिँ के लेखेको छ यहाँ, प्रासादहरूमा रे, तीन प्रकारका, तीनवटा प्रासादहरूमा देवालोका सिरिङ विया, देवालोका सिरिङ विया, देवलोकको सिरी जस्तै रे। अब सिरी जस्तै भनेको चाहिँ अब दिव्य सम्पत्ति जस्तै भन्न खोजेको हो। दिव्य सिरी भनेको सम्पत्ति, दिव्य सम्पत्ति जस्तै रे। रज्ज सिरिङ राज्य सिरीलाई, राजा सम्पत्तिलाई, राज्य सम्पत्तिलाई रे, राज्य सिरी रे, राज्य सिरीलाई अनुभवन्दो अनुभव गर्दै रे, अनुभवन्दो अनुभव गर्दै, अनुभवन्दो अनुभव गर्दै रे। यस्तो यो भवन्दो, गच्छन्दो, खादन्दो, निषीदन्दो, अनि तिष्ठन्दो भने यस्तो त आयो भने चाहिँ यसो जस्तै अब यहाँ चाहिँ अनुभवन्दो भनेपछि यहाँ अनुभव गर्दै भन्ने अर्थ आयो, खादन्दो भन्दै खाँदै, होइन? अनि त्यसपछि चरन्दो भनेको चाहिँ हिँड्दै भनेर यसरी यो अन्धोबाट भनौँ, यो यहाँ चाहिँ अनुभव र अन्धो है, अनुभव र अन्धो भन्ने यो दुईटा सन्धि भएको छ। त्यो अन्धोबाट चाहिँ यसरी गर्दै, जाँदै, हिँड्दै भन्ने अर्थहरू लाग्छ त्यो अनुभवबाट, अन्धोबाट। यहाँ अन्धो चाहिँ अब यहाँ अ चाहिँ यहाँ के छ? छैन। यहाँ अ चाहिँ कहाँ गयो त भन्दाखेरि यो वसँग यहाँ के गर्यो? जोडिदिएको छ, सन्धि गरिदिएको छ। त्यस कारणले यहाँ अ नदेखेको। वास्तवमा चाहिँ यहाँ छुट्याउने हो भने अनुभव प, होइन, अनुभव भन्ने एउटा शब्द अनि अन्धो भन्ने एउटा शब्द, यो दुईटा शब्द छ। अनुभवन्दो रे अनुभव गर्दै रे, यसरी आधा न र तोहरू आयो भने चाहिँ सबै ठाउँमा अर्थहरू यस्तै लाग्छ। कहिले कहिले अब अनुभव गर्दै, यहाँ अनुभव गर्दै भन्ने छ, कहिले कहिले अनुभव गर्दा भन्ने पनि हुनसक्छ, होइन? अनि अनुभव गर्दै गर्दै गरिरहेको बेला भनेर यस्तो पनि अर्थ आउन सक्छ कहिले कहिले। अनुभवन्दो रे अनुभव गर्दै रे, उयाना किलाया, उयाना किलाया उद्यान क्रीडाको लागि, यहाँ लाया है, यहाँ पनि आया भनेछ, कन्याया पन्याया भनेछ, यहाँ पनि किलाया स्त्रीलिङ्गको आया आउँछ, किला भनेपछि स्त्रीलिङ्ग नै हुन्छ। उद्यान किलाया, यहाँ पनि यो पनि समास नै हो, उद्यान र किला, उद्यान र किला समास नै हो। उद्यान क्रीडाको लागि है, क्रीडाको लागि, अब उद्यानमा रमाउनको लागि भन्न खोजेको, उद्यानमा उद्यान क्रीडाको लागि रे। गमन समय जाने समयमा, गमन समय है, गमन भनेको जाने, समय भनेको समयमा, गमन समय जाने समयमा अनुक्रमेण क्रमैसँग, यहाँ पनि क्रमैसँग भन्ने आयो है। यहाँ एउटा म छुट्यो जस्तो, अनुक्रमेण यस्तो रहेछ, अनुक्रमण रहेछ, अनुक्रमेण, अनुक्रमेण, अनुक्रमेण क्रमैसँग जीर्ण व्याधि, जीर्ण व्याधि मत सङ्खाते। जीर्ण भनेको जीर्ण नै हो, जीर्ण भनेको अब वृद्ध, व्याधि भनेको रोगी, मद भनेको मृत्यु। जीर्ण व्याधि मद, जीर्ण व्याधि अथवा बुढो रोगी मृत्यु भनेर पनि भन्न मिल्छ। जीर्ण व्याधि यहाँ के रहेछ, क्रमैसँग बुढो रोगी मरेको भनेछ तल अर्थमा जीर्ण व्याधि मृत्यु भनिने, हैन, जीर्ण व्याधि मृत्यु भनिने। सङ्खाते भनेको चाहिँ सङ्खातेबाट चाहिँ भनिने भन्ने अर्थ लाग्छ है, भन्ने अथवा भनिने भन्ने अर्थ लाग्छ, भन्ने अथवा भनिने भन्ने अर्थ लाग्छ सङ्खातेबाट। बुढो रोगी मृत्यु, बुढो रोगी र मृत्यु भनेको मरेको भन्ने, मरेको भन्ने। तल चाहिँ हाम्रो यहाँको किताबमा चाहिँ बुढो रोगी र मरेको भन्ने भनेर यसरी अर्थ दिएको रहेछ। त्यो पनि मिल्छ, नमिल्ने होइन, त्यस्तो पनि त्यो पनि मिल्छ, केही फरक पर्दैन। जीर्ण व्याधि मत सङ्घाते, जीर्ण व्याधि रोगी भन्ने तयो देवादूते तीनवटा देवदूतहरूलाई, देवदूतहरूलाई है, तीनवटा देवदूतहरूलाई दिस्वा देखेर। अब यो तयो देवादूते भनेर हामीले भन्छौँ। कसैले के भन्छ भन्दाखेरि यो जुन रोगी भन्ने व्यक्ति रोगी भएर होइन त्यो आफ्नो त्यो ओछ्यानमा खाटमा छटपटिरहेको आया आया आथादु गरिरहेको व्यक्ति, अनि जीर्ण भनेको त्यो वृद्ध भएको होइन, कपाल फुलिएको, दाँतहरू झरेको, के अरे छालाहरू सुकेको, हड्डी हड्डी मात्रै देखिने एउटा वृद्धलाई देख्नुभयो, त्यसपछि रोगीलाई देख्नुभयो, त्यसपछि मृत्यु भइरहेको अवस्था। अनि कसैले चाहिँ के भन्छ भन्दाखेरि यो दृश्यहरू चाहिँ भगवान् बुद्धलाई यो वैराग्य भनौँ न, संवेग उत्पन्न हुनको लागि देवताहरूले नै बताइदिएको हो, देवताहरूले नै बनाएको भनेर पनि भन्छ कसैले है। अब त्यो चाहिँ अब यो अर्थकथाहरूको व्याख्या अलिअलि कहिले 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 फरक फरक हुन्छ कुनै कुनै ठाउँमा। तर अब हामीले त्यस्तो कुराहरूलाई लिनुभन्दा हामीले यहाँबाट शिक्षा लिने हो, ज्ञान लिने हो। यो पाठबाट हामीले के शिक्षा लिने हो, के ज्ञान लिने हो भन्ने मात्रै हामीले विचार गर्नुपर्छ। त्यो हुने हो, हो होइन भन्नेतिर सोच्दै गयो भने फेरि कहिले पनि त्यो टुङ्गिँदैनन् होइन। यो यस्तो हुन्छ कि यो यस्तो हो के त, उसले त्यहाँ त्यस्तो बनेको छ, यहाँ यस्तो छ, यो हो कि होइन, कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो भनेर खोज्दै खोज्दै जाने भने फेरि कहिले पनि टुङ्गिँदैन। कुनै चाहिँ टुङ्गो पनि लाग्ला, कुनै पनि टुङ्गो लाग्दैन फेरि है। त्यस कारणले अब यो तयो देवदूते भनेको कुरालाई मैले भन्न खोजेको, किन यहाँ देवदूत भनेको चाहिँ नि, देवदूत भनेको कुरा हुँदाखेरि मैले यो यसरी तपाईँहरूलाई अलिकति बताएको है। तयो देवदूते रे, तयो कसैले त्यस्तो पनि भन्छ है, अब कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो होइन। कसैले चाहिँ अब रियल नै भनौँ न, रियल नै वास्तविकता, त्यो मृत भइरहेको मान्छेलाई देखेको वास्तविकता, रोगी भइरहेको व्यक्तिलाई देखेको वास्तविकता, मरेकै मृत्यु भएकै त्यो दृश्यलाई देखेको भनेर पनि भन्छौँ। कसैले चाहिँ अघि यो देवदूता भन्ने यो वाक्यलाई, यो शब्दलाई हेरेर यो देवदूतहरूले बुद्धलाई अब एउटा अब बुद्ध हुने बेला भएको हुनाले होइन, गृहत्याग गरेर जाने बेला भएको हुनाले एउटा सङ्केत भनौँ न, समय सङ्केत गराएको भनेर त्यसरी पनि भन्ने गर्छ। अब त्यो चाहिँ अब हुन पनि सक्छ, नहुन पनि सक्छ, अर्थगत आचार्यहरूको व्याख्या हो यो। ल है, अब यहाँ तयो देवदूते तिनवटा देवदूतहरूलाई, तीन देवदूतहरूलाई रे दिस्वा देखेर सञ्जात संवेगो रे, उत्पन्न भएर भने चाहिँ के उत्पन्न भयो त अब होइन, के उत्पन्न भयो त अब? सञ्जात भनेको चाहिँ उत्पन्न भयो होइन, उत्पन्न भन्ने अर्थ आउँछ, उत्पन्न भएको भन्ने अर्थ, उत्पन्न भएको होइन, उत्पन्न हुत्वा भएर भनेर यसरी पनि कहिले हुत्वा भनेर एउटा पाठा शेषा भन्छ, यो थप पाली वाक्य अर्थ पाली वाक्यलाई लिएर आएर यसरी जोड्ने पनि गर्छ। संवेग उत्पन्न हुत्वा भएर भनेर यसरी यो थप पाली शब्दलाई लिएर आएर जोडेर यसरी पनि अर्थ दिन्छ। कहिले कहिले, कहिले कहिले चाहिँ डाइरेक्ट एकैचोटि पनि दिन्छ, संवेग भएर। संवेग भनेको अब वैराग्य है, वैराग्य। सञ्जात संवेगो रे, यहाँ उत्पन्न भएर भनेको छ, यसमा हजुरहरूले राख्ने भने चाहिँ संवेग भनेर राख्न मिल्छ है। संवेग भनेको चाहिँ अघि मैले भने वैराग्य, वैराग्य उत्पन्न भएर तर्सिएको आत्तिएको भन्ने कुरो आउँछ होइन। तपाईँहरूले त्यो पढ्नुभएको छ होला बुद्ध जीवनीमा, त्यो यो दृश्यहरू देखेपछि उहाँ आत्तिनुभयो, उहाँको मन चञ्चल्य भयो यो दृश्यहरू देखेपछि भनेर हामीले यो बुद्ध जीवनीहरू पढ्दाखेरि देखिन्छ। र सञ्जात होइन, सञ्जात संवेगो, संवेग अथवा वैराग्य उत्पन्न भएर निवतित्वा फर्केर, रा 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 भन्दाखेरि अलिकति हुन्छ भने संवेग उत्पन्न भई फर्केर यसरी पनि भन्न मिल्छ है। यहाँ किनभने संवेग उत्पन्न भएर फर्केर भन्दाखेरि र र र धेरै हुन्छ भनेर हुन्छ भने हामीले संवेग उत्पन्न भई फर्केर भनेर यसरी यो अनुवाद गर्दाखेरि यसरी पनि गर्न सक्छौँ। संवेग उत्पन्न भएर निवतित्वा फर्केर रे, त्वा भनेर फर्केर चतुर्थ वारे चौथो पटक है, चतुर्थ वारे चतुर्थ भनेको चौथो भइहाल्यो, वारे भनेको पटक, चौथो पटक, चौथो चोटि अथवा चौथो पटक। पव्वज्जितं प्रव्रजित अथवा सन्यासीलाई दिस्वा देखेर अरे है, पव्वज्जितं प्रव्रजित या सन्यासीलाई दिस्वा देखेर, यहाँ यसरी आएको छ, दिस्वा देखेर अरे। यहाँ तल अर्थ कसरी दिएको छ, 16 वर्षको समयमा त्यहाँ महासम्पत्तिलाई परित्याग गर्दै र क्रमैसँग परिभोग गर्दै परिहर्यमानो क्रमैसँग अनुक्रमेण भद्र यौवनं, भद्र यौवनमा, भद्र यौवनं पत्वा पुगेर, पुगेर पत्वा तिन ऋतुहरूको त्रीणं उतूनं लागिसम्म आयो। सुहाउँदो अनुच्छविकेषु पश्चात तीन प्रासादहरूमा तीसु पासादेषु देवलोका श्री, देवलोक श्री विया, देवलोक श्री जस्तै देवलोका श्रीं विया, राज्य श्री रज्ज श्रीं अनुभव गर्दै अनुभवन्तो उद्यान क्रीडाको लागि उयाना किलाया है, उयाना किलाया भन्ने पालीबाट आएको हो। माथि यहाँ उयाना किलाया, उयाना किलाया भन्ने यो पालीबाट आएको हो। उद्यान क्रीडाको लागि गमना समय, गमना काले पनि मिल्छ कहिले कहिले, गमना काले भनेर पनि भन्न मिल्छ। गमना समय, भोलि तपाईँहरूले यो नेपालीलाई पाली अनुवाद गर्दाखेरि चाहिँ अब यसरी हाम्रो मूल पालीमा त गमना समय भन्ने छ, तर हामीले त्यसको पर्यायवाचक भने अर्थ मिल्ने गमन काले भनेर यसरी पनि अर्थ तपाईँहरूले लेख्न सक्नुहुन्छ, गल्ती हुँदैन है। गमया समय भनेर पाली, अब किताबमा त गमन समय भनेछ, तर अब हामीलाई त अब किताबमा जस्तो त्यस्तो त आउँदैनन्। अब नेपालीलाई अब पाली अनुवाद गर्दाखेरि चाहिँ अब जस्तो अर्थ लाग्छ त्यस्तै हामीले अनुवाद गर्ने हो। त्यो गर्दाखेरि यो गमनका समय भनेर गमन काले भनेर पनि हामीले अनुवाद गर्न सक्छ है, सकिन्छ। गमन समय रे, गमन समय जाने समयमा रे क्रमैसँग अनुक्रमेण, अनुक्रमेण बुढो रोगी र मरेको भन्ने जीर्ण व्याधि मरण सङ्खाते तीन देवदूतहरूलाई रे, तीन देवदूतहरूलाई तयो देवदूते, तयो देवदूते देखेर दिस्वा uppannam रे, uppannam उत्पन्न भएर रे, उत्पन्न भएर सञ्जाता संवेगो, उत्पन्न भएर है, उत्पन्न भएर सञ्जात संवेगो फर्केर निवत्तित्वा है, वत्तित्वा, निवत्तित्वा, निवत्तित्वा फर्केर अरे, निवत्तित्वा फर्केर चतुर्थ वारे भनेछ, यो चौथो पटकमा, चतुर्थ वारे यो पालीबाट आएको चौथो पटकमा भन्ने यो अर्थ। प्रव्रजितलाई भने चाहिँ पब्बजितं, पब्बजितं भन्ने पालीबाट आएको अर्थ हो। पब्बजितं भन्ने पालीबाट आएको अर्थ हो, प्रव्रजितलाई दिस्वा देखेर अरे है, यसरी यसको अर्थ आएको छ। अब यसको यो पालीको सरल अर्थ हामीले भन्ने हो भने 16 वर्षसम्म, 16 वर्षसम्म, 16 वर्षसम्म महान राज्य सुख सम्पत्ति, राज्य देव जस्तै 16 वर्षसम्म उहाँले क्रमैसँग राज्य दिव्य सम्पत्ति जस्तै राज्य सुख सम्पत्ति भोग गर्नुभयो। र गर्मीमा सहज हुनको लागि, जाडोमा सहज हुनको लागि र वर्षातमा सहज हुनको लागि भनेर उहाँको लागि बनाइदिनु भएको तीनवटा ऋतुसँग अनुकूलता हुने, सहज हुने, सुहाउँदो तीनवटा महलहरूमा उहाँले त्यसरी दिव्य सम्पत्ति जस्तै यो राज्य सम्पत्ति भोग गर्नुभयो रे, भोग गर्नुभयो। र भोग गर्दा गर्दै गर्दै अन्तमा 29 वर्ष उमेर पुगेको बेलामा यसरी उद्यान क्रीडाको लागि, नगर परिक्रमा भने जस्तै उद्यान क्रीडाको लागि जाँदाखेरि यी तीनवटा देवदूतहरूलाई देख्नुभयो। त्यसपछि लास्टमा अन्तिममा चौथो पटक चाहिँ प्रव्रजितलाई देख्नुभयो अरे। प्रव्रजितलाई देखेर अनि उहाँको मनमा के भयो भनेर तल आउँछ अर्को पाठमा। ल, यो पनि हाम्रो उपासिकाले पढिदिनु पर्यो है पालि। ल, हाम्रो उपासिकाले कता जानुभयो होला?
साधु पब्बज्जाति।
पब्बज्जाति।
पब्बरुचिं उपादेत्वा तत्थं दिवसं खेपेत्वा मङ्गलपोखरनितीते निसिन्नो कम्पकवेसं गहेत्वा आगन्तेन विस्सकम्मेन देवपुत्तेन अलङ्कतपट्टियतो राहुलकुमारस्स जातशासनं सुत्वा पुत्तसिनेहसं बलभावं ञत्वा। याव इदं बन्धनं न वत्तति तावदेनं छिन्निन्दसामीति चिन्तेत्वा सायं नगरे पविसन्तो।
ल, पविसन्तो है। यसको पनि अब अर्थ हेरौँ है हामीले। अर्थ पनि हेरौँ, पालि पनि हेरौँला। साधु पब्बज्जाति रे है, साधु पब्बज्जाति, पब्बज्जा, प्रव्रज्या, साधु राम्रो छ। यदि यसरी पब्बज्जाय प्रव्रज्या गर्नको लागि, प्रव्रज्याको लागि अथवा प्रव्रज्यामा रुचिं रुचि, रुचिं रुचि उप्पादेत्वा उत्पन्न गराएर र अथवा उत्पन्न भएर, उत्पन्न गरेर तथा त्यहाँ दिवसं, त्यहाँ भनेको त्यो उद्यानमा है, अघि त्यो उहाँ त्यो प्रव्रजितलाई देखिसकेपछि फेरि त्यो उहाँ त्यहीँ दिन बितायो भन्न खोजेको। त्यहाँ त्यो उद्यानमा उहाँ जहाँ पुगिराख्नु भएको थियो त्यो ठाउँमा भन्न खोजेको। तथा त्यहाँ दिवसं दिनलाई खेपेत्वा सकाएर अथवा दिन बिताएर, खेपेत्वा भनेको सकाएर, अब क्षय गराएर भन्ने विभिन्न अर्थ लाग्छ, तर दिन बिताएर, दिवसं खेपेत्वा दिन, दिवसं दिन खेपेत्वा बिताएर अथवा सकाएर मंगला पोखरनी तीरे, मंगला पोखरनी तीरे है, मंगला पोखरनी भनेको मंगल पोखरी भइहाल्यो, तीरे भनेको चाहिँ किनारा, मंगला पोखरी तिर है, मंगल पोखरीतिर अरे निसिन्नो बसिँदा, बसिरहँदा, निसिन्नो बसिरहँदा, बस्दा अथवा बसिरहँदा, निसिन्नो रे बसिरहँदा कप्पकवेसं, कप्पकवेसं, कप्पक भनेको चाहिँ अब के हो भन्दाखेरि, यहाँ हाम्रो अर्थ के लेखिएको छ तल? राजकर्मचारी भनेछ है। राजकर्मचारी भन्नुभन्दा यो कप्पक भनेको चाहिँ कसलाई भनेको भन्दाखेरि, वेसं भनेको चाहिँ भेष भनौँ न, उसको रूप, गहेत्वा भनेको लिएर, उसको रूप लिएर। यो कप्पकको अर्थ चाहिँ के हो भनेर तपाईँहरूले भन्नुपर्दाखेरि अब यहाँ चाहिँ राजकर्मचारी भनेको छ। अब राजकर्मचारी भन्नुभन्दा उनको पेसा म तपाईँहरूलाई बताउँछु है। पेसा कपाल काट्ने, दाह्री काट्ने होइन भन्ने हो भने अहिलेको हाम्रो बुझ्ने भन्दा ब्युटी पार्लर भन्ने जस्तो नि होइन, त्यस्तो काम गर्ने मान्छेलाई कप्पका भन्छ। अब ब्युटी पार्लरलाई अब नेपालीमा के भन्छ मैले पनि जान्दिनँ है। ब्युटी पार्लर गर्ने, यो केश काट्ने। अब उता हाम्रो थारू भाषामा चाहिँ नाउँ हो कि भन्छ है, यो कपाल काटिनेहरू के के नाउँ भन्छ थारू भाषाहरूमा। हामी त्यो उता बुटवलतिर बस्दाखेरि कहिले कहिले थारू गाउँतिर जाँदाखेरि उहाँहरूले भन्छ नाउँ, नाउँ भन्ने हुँदो रहेछ। त्यो मृत्यु हुँदाखेरि अनि त्यो क्रियापुत्रहरूलाई त्यो कपाल काटिदिने, के गरिदिने, त्यस्तो नङ काटिदिने, नुहाइदिने, त्यस्तो गरिदिनेलाई नाउँ, नाउँ के भन्दो रहेछ त्यस्तो, होइन? यो कप्पक भनेको त्यस्तो व्यक्तिलाई भनेको है। यहाँ राजकर्मचारी भनेपछि फेरि अब कर्मचारी भन्ने बित्तिकै सिपाही अनि मन्त्री जन्त्री जति अब दरबारमा बसेका पाले साले सबै हुन सक्छ। तर यति हो पनि हो, तर पनि त्यति मात्रै होइन, उसको पेसाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ त्यसरी कपाल काट्ने, दाह्री जुङ्गा काटिदिने, अनि नुहाइदिने, नङ काट्ने, सफा गरिदिने, त्यस्तो अहिले अघि मैले भने चाहिँ ब्युटी पार्लर भन्ने चाहिँ त्यस्तो व्यक्तिले भनेको है। कप्पकवेसं रे, अब यहाँ अर्थ चाहिँ अब कसरी भनौँ, कप्पकवेसं, राजकर्मचारीको भेष रे है। अब तपाईँहरूले यहाँ राजकर्मचारीको ठाउँमा त्यसरी याद गर्नुहुन्छ भने गर्नुहोला। यो कप्पकको यहाँ अब अर्थमा त राजकर्मचारी भनेको छ, वास्तवमा उनको पेसा चाहिँ यस्तो खालको, वास्तवमा यस्तो खालको व्यक्तिले भनेको हो भनेर तपाईँहरूले याद गरेर राख्नुहोला है। त्यो चाहिँ अहिले अर्थ दिन सजिलो हुनको लागि चाहिँ यसरी नै दिनु होला। कप्पकवेसं राजकर्मचारी भेष गहेत्वा लिएर आगतेन, आगतेन आएको है, आगतेन भनेको आएको भने आएको है, आगतेन आएको अरे विश्वकम्मेन, विश्वकर्मा भन्छ है, विश्वकर्मा नाम भएको देवपुत्तेन, देवपुत्रले अथवा देवपुत्रद्वारा, देवपुत्रद्वारा आगतेन आएको विश्वकम्मेन विश्वकर्मा नाम भएको देवपुत्तेन, देवपुत्रद्वारा अलङ्कता पटियत्तो है, अलङ्कता पटियत्तो, अलङ्कत्ता पडियत्तो, अलङ्कृत, यो चाहिँ यहाँ अलङ्कृत, देवपुत्र अलङ्कृत पारिएको है। अलङ्कता भने चाहिँ अलङ्कृत हो, अलङ्कृत होइन, अलङ्कृत भन्ने अर्थ, यो अलङ्कता भन्ने यो पालीको चाहिँ अलङ्कृत भन्ने अर्थ लाग्छ। अनि पडियत्तो भन्ने यो पालीको अर्थ चाहिँ पारिएको भन्ने अर्थ लाग्छ है। त्यही कारणले यो दुईटालाई जोडेर भन्नुपर्दाखेरि अलङ्कृत पारिएको अथवा अलङ्कृत गरिएको, अलङ्कृत गराएको, होइन, सजाएको, होइन, सजाएर, सजाएको, अलङ्कृत गराएको भनेर यसरी अर्थहरू लाग्छ। अलङ्कता पडियत्तो अलङ्कृत पारिएको रे। अलङ्कता भन्ने पालीको अर्थ अलङ्कृत, पडियत्तो भन्ने पालीको अर्थ चाहिँ पारिएको। अब यसलाई जोडेर भन्नुपर्दाखेरि अलङ्कृत पारिएको। राहुला कुमारस्स, राहुल कुमारको है, राहुल कुमारको, राहुला कुमारस्स, राहुल कुमारको जातसासनं, जातसासनं, जन्म भएको खबर। सासनं भनेको चाहिँ खबर है। जातसासनं, जात भनेको जन्म भएको, सासनं भनेको खबर। राहुल कुमारको, राहुल कुमारस्स, राहुल कुमारको जातसासनं जन्म भएको खबर। सुत्वा सुनेर, खबर सुत्वा सुनेर, जातसासनं, जन्म भएको खबर सुत्वा सुनेर। अब यो व्याकरण अनुसार विभक्तिको अर्थलाई पनि आउने गरी अर्थ दिने हो भने चाहिँ जातसासनं जन्म भएको खबरलाई भनेर है, यसरी पनि गर्न मिल्छ। जातसासनं जन्म भएको खबरलाई सुत्वा सुनेर, जन्म भएको खबर सुत्वा सुनेर पुत्तसिनेहस्स, पुत्तसिनेहस्स, पुत्त भनेको छोरा भइहाल्यो, सिनेह भनेको अब स्नेह भयो, अनि पछाडिको चाहिँ विभक्ति भयो है, पछाडिको चाहिँ स्स, आधा स्वर स्स चाहिँ विभक्ति भयो। पुत्तसिनेहस्स, पुत्र स्नेहलाई, स्नेह, पुत्र स्नेह बलवाभावं, होइन, वृद्धि भएको अनुभव भनौँ न, वृद्धि भएको महसुसलाई, वृद्धि भएको महसुसलाई पुत्र स्नेह, यहाँ के छ, पुत्र स्नेह, प्रबल भावलाई, प्रबल भावलाई भनेर अर्थ दिएको रहेछ तल चाहिँ। पुत्र स्नेह, पुत्तसिनेहस्स, पुत्र स्नेहको, पुत्र स्नेहको बलवाभावं, वृद्धि भएको महसुसलाई, वृद्धि भएको महसुसलाई ञत्वा थाहा पाएर, वृद्धि भएको महसुस, वृद्धि भएको महसुस ञत्वा थाहा भएर, वृद्धि भएको महसुस गरेर, होइन, वृद्धि भएको महसुस गरेर, यसरी पनि मिल्छ। यहाँ चाहिँ अब यहाँ हाम्रो पुस्तकमा चाहिँ पुत्तसिनेहस्स, पुत्र स्नेहको बलवाभावं प्रबल भावलाई भनेर, प्रबल भावलाई ञत्वा जानेर भनेर दिएको रहेछ। र अब यसलाई यसरी नै दिनु होला अर्थ, पुस्तकमा भएको जस्तै, बल्ल हजुरहरूलाई पनि पढ्न सजिलो हुन्छ। पुत्तसिनेहस्स, पुत्र स्नेहको बलवाभावं, प्रबल भावलाई ञत्वा जानेर याव इदं बन्धनं न वट्टति है। याव जबसम्म, इदं बन्धनं यो पुत्र स्नेह न वट्टति वृद्धि हुँदैन, वृद्धि हुँदैन। तावदेव, तावदेव रे, वृद्धि नहुँदै त्यति बेला, तावदेव भनेको त्यति बेला नै रे, तावदेव त्यति बेला नै नं पुत्र स्नेहलाई रे, नं पुत्र स्नेहलाई र त्यस पुत्र स्नेहलाई छिन्दिस्सामि काट्नेछु रे, काट्छु, काट्नेछु। छिन्दिस्सामि काट्नेछु रे है, छिन्दिस्सामि काट्नेछु। यहाँ भविष्यत क्रिया छ है, यहाँ फ्युचर भर्ब भनौँ न, भविष्यत क्रिया। छिन्दिस्सामि, छिन्दिस्सामि, सामि भनेर विभक्ति आएको छ यहाँ। छिन्दिस्सामि, छिन्नेछु, काट्नेछु रे है, काट्नेछु। इति यसरी चिन्तेत्वा चिन्तन गरेर सायं साँझ, सायं साँझ रे, सायं साँझ, नगरं नगरमा अथवा नगरतिर, पविसन्तो प्रवेश गर्दै रे, पविसन्तो प्रवेश गर्दै, प्रवेश गर्दै। अब यसलाई म फेरि एकचोटि सुरुदेखि नै अर्थ तपाईँहरूलाई सुनाइदिन्छु, हेर्नु होला। साधु पव्वज्जति रे, पव्वज्जति प्रव्रज्या, साधु राम्रो छ, राम्रो हो। इति यसरी रे, पव्वज्जाय प्रव्रज्यामा रुचिं रुचि उप्पादेत्वा उत्पन्न गराएर, गरेर, तत्थ त्यहाँ दिस्वा दिन खेपेत्वा बिताएर, मङ्गला पोखरणी तीरे, मङ्गल पोखरेनीको किनारामा निसिन्नो बसिरहँदा कप्पकवेसं, कप्पकवेसं, कप्पक भेषलाई, अब राजकर्मचारी भेष है, गहेत्वा लिएर, भेष लिएर आगतेन आएको विश्वकम्मेन, विश्वकम्मेन विश्वकर्मा देव नाम भएको देवपुत्र, देवपुत्रद्वारा अलङ्कतपरियतो अलङ्कृत पारिएको राहुल कुमारस्स, राहुल कुमारको जातस्स आसानं जन्म भएको खबरलाई सुत्वा सुनेर पुत्तसिनेहस्स, पुत्र स्नेहको, पुत्र स्नेहको अथवा छोरामा भएको बलवा भावं प्रबल भावलाई, प्रबल भावलाई ञत्वा जानेर याव जबसम्म इदं बन्धनं यो पुत्रमा भएको बन्धन न वड्ढति, पुत्रमा भएको बन्धन अथवा पुत्र स्नेह बन्धन न वड्ढति वृद्धि भएको हुँदैन, वृद्धि भएको हुँदैन। तावदेव त्यति बेला नै, त्यो बेला नै पुत्र स्नेह योभन्दा वृद्धि नहुँदै नं यो पुत्र स्नेहलाई छिन्दिस्सामि, काट्नेछु, छिन्नेछु। इति यसरी चिन्तयित्वा चिन्तन गरेर, मनन गरेर, सोचेर सायं साँझ नगरं नगरमा पविसन्तो प्रवेश गर्दै, नगरतिर प्रवेश गर्दै रे है, यसरी अर्थ आउँछ। यसरी अर्थ आउँछ। अब मैले यसलाई तपाईँहरूलाई त्यति व्याख्या गर्नु पर्दैन जस्तो लाग्छ। यो बुद्ध जीवनी हो। देवपुत्त अलङ्कतपरियो राजकुमार जातस्स सुत्वा पुत्तस्नेहस्स। अब भन्न खोजेको चाहिँ यसमा चाहिँ उहाँले चाहिँ के भन्न खोजेको भन्दाखेरि, प्रव्रज्या नै राम्रो रहेछ भनेर प्रव्रज्या हुने इच्छा उहाँमा जागेर आयो रे। त्यसपछि दिनभरि त्यही मङ्गल पोखरीको किनारामा बसिरहँदा एउटा त्यो जुन कप्पका भन्ने भेष धारण गरेर, कप्पकाको भेष धारण गरेर, अघि भन्यो भने ब्युटी पार्लर भनौँ न, होइन, त्यो नाउको भेष धारण गरेर, नाउको भेष धारण गरेर आएको विश्वकर्मा देवपुत्रले, विश्वकर्मा देवपुत्रद्वारा अलङ्कृत पारिएको राहुल कुमार जन्मिएको खबर सुनेर पुत्र स्नेहको वृद्धि भए, पुत्र स्नेह वृद्धि के भएछ अघि लाइन झप्पै गयो एकछिन। ल, पुत्र स्नेह वृद्धि भएको महसुस गरेर अरे है, यो मैले यसरी मिलाएर अर्थ दिएको। पुत्र स्नेह वृद्धि हुँदै आएको महसुस गरेर, थाहा पाएर अरे, जबसम्म यो पुत्र स्नेह वृद्धि हुँदै जाँदैन, त्यति बेला नै मैले यो पुत्र स्नेहलाई काट्नुपर्छ अथवा काट्छु, छिन्छु भनेर मनन गरी साँझ नगरभित्र, नगरतिर प्रवेश गरियो रे भनेर यसरी भन्न खोजेको। अब यसको अर्थ तपाईँहरूले आफै पनि पढेर मिलाएर लिन सक्नुहुन्छ। यसमा त्यति साह्रो भन्नुपर्ने जस्तो देख्दैनन्। मुख्य कुरा त पुत्र स्नेह वृद्धि नहुँदै मैले यो पुत्र स्नेहलाई काट्नुपर्छ, छिन्नुपर्छ भनेर भन्न खोजेको। पुत्र स्नेह अब मलाई, अब किन जब छोराको जन्म भएको छ भनेर खबर सुन्ने बित्तिकै उहाँमा केही पुत्र स्नेह भएको उहाँले महसुस गरे। एउटा बन्धन, होइन, बन्धन बढेको, बन्धन एउटा भएर आएको जस्तो उहाँले महसुस भयो। त्यसपछि एउटा छोरामा भएको एउटा माया प्रेम, होइन, उहाँमा उत्पन्न भएर आयो। अनि त्यसलाई उहाँले थाहा पाउनुभयो। त्यसपछि अब यो माया छोरामा हुने, पुत्रमा हुने माया प्रेम चाहिँ मैले अब यो यहाँबाट अब बढ्न दिनु हुँदैन, होइन, अघि बढ्न दिनु हुँदैन। अब मैले यहीँ यसलाई छिन्नुपर्छ, यसलाई यहीँ काट्नुपर्छ भनेर यसरी सोचेर अनि बेलुका साँझतिर अनि नगर प्रवेश गर्नुभयो भनेर यस्तो भन्न खोजेको हो। यो पाठमा यति साह्रो भन्नुपर्ने केही पनि छैन। प्रव्रज्या हुने भनेर विचार गर्दा गर्दै, होइन, प्रव्रज्या, भिक्षु हुनु नै, सन्यासी हुनु नै राम्रो रहेछ भनेर विचार गरिरहँदाखेरि, अनि छोरा जन्मियो भनेर खबर सुन्दाखेरि पुत्र स्नेह भयो। छोरा जन्मियो भन्दाखेरि झसङ्गै भयो। अनि उहाँले थाहा पनि पायो, ओहो, मलाई पुत्र स्नेह भयो, यो त एउटा बन्धन हो, यो त एउटा डोरी हो। यो डोरीलाई, यो बन्धनलाई अब मैले बढाउन दिनु हुँदैन भनेर यसरी उहाँले विचार गर्नुभएको हो भनेर यो पाठले चाहिँ यसरी भन्न खोजेको। अब हामी तलतिर जाउँ है फेरि। हाम्रो गाथा त यहाँ छैन क्या हो, छुट्टिसक्यो कता। ए, यहाँ रहेछ, माथि छुटेको रहेछ। गाथा चाहिँ यहाँ रहेछ। है, प्रवेश गर्दै रे है, प्रवेश गर्दै। अनि अब यो गाथाको अर्थ हेर्नुहोस् है, यो गाथाको अर्थ म तपाईँहरूलाई सुनाउँछु। निब्बुद्धा नुना सा माता, निब्बुद्धो नुना सो पिता। यो गाथाको अर्थ है, यो गाथाको अर्थ। निब्बुद्धा नुना सा माता, निब्बुद्धो नुना सो पिता, निब्बुद्धा नुना सा नारी, यस्सायं ईदृशो पतीति रे। यो गाथाको अर्थ। अब यहाँ हजुरहरूको किताबमा, पुस्तकमा चाहिँ सान्ता साँच्चै ती आमा, सान्ता साँच्चै ती पिता, सान्ता साँच्चै ती नारी भनेर अर्थ दिएको रहेछ तपाईँहरूको पुस्तकमा। यहाँ छ है अर्थ। सान्ता साँच्चै ती आमा, सान्ता साँच्चै ती पिता, सान्ता साँच्चै ती नारी, जसको यो जस्तो पति छ है, पति छ भनेर यसरी यो गाथाको अर्थ चाहिँ तपाईँहरूको यो बुकमा यसरी किताबमा लेखिएको छ। यो पनि अर्थ यो चाहिँ अब जसरी जस्तो पालि छ त्यस्तै अर्थ दिएको छ। अब यसलाई हामीले बुझ्ने कोसिस गर्नुपर्छ, यो गाथाले के भन्न खोजेको रहेछ भनेर। अब एउटा कुरा, जसको यो, अब यो गाथालाई अलिकति मिलाएर अर्थ दिने हो भने यसरी पनि दिन मिल्छ भनेर मैले तपाईँहरूलाई बताउन खोजेको है। हेरिराख्नु होला, मैले अलिअलि यो शब्दहरू चेन्ज गरेर सुरुमा यहाँबाट दिन्छु है, मैले यहाँबाट यताबाट, यो यस्साबाट दिन्छ। यस्सा मातुया, यस्सा मातुया जुन आमामा रे है, जुन आमामा अयं ईदृशो, अयं ईदृशो पुत्तो, यो सिद्धार्थ जस्तो छोरा छ भने रे है, अत्थि छ भने, मैले यहाँबाट दिएको है। यस्सा माताया, यसरी पनि दिन मिल्छ भनेको। यस्सा मातुया, जुन आमामा, अयं, पुत्तो, यहाँ चाहिँ पति छ, यो नारीलाई हेरेर पति भनेको हो। यसमा हामीले पुत्तो भनेर थपिदिनुपर्छ। पुत्तो भनेर एउटा शब्द हामीले थपिदिनुपर्छ। थप। यस्सा नारीया, यस्सा मातुया, जुन आमामा अयं पुत्तो ईदृशो, ईदृशो अयं पुत्तो रे, अयं ईदृशो पुत्तो, यो सिद्धार्थ कुमार जस्तो छोरा, है, पुत्र रत्न अत्थीति छ भने रे, अत्थीति छ भने। अनि बल्ल यहाँ माथि जान्छ है। सा माता ती आमा निब्बुद्ध नुना रे, सान्ता साँच्चै नै हुन्छ अरे। ती आमाको जीवनमा सधैँ सुख शान्ति हुन्छ, सुखी शान्ति हुन्छ, निश्चित सुखी शान्ति हुन्छ अरे। फेरि अब यो पार्टलाई हेरौँ है। अब फेरि यो पार्टलाई पनि त्यसरी नै, यस्स पितुनो, जुन पितामा, अयं ईदृशो पुत्तो, यो सिद्धार्थ कुमार जस्तो छोरा अथवा पुत्र रत्न अत्थीति छ भने रे, सो पिता है, सो पिता, उहाँ पिता, उहाँ पिता रे निब्बुतो नुना, साँच्चै शान्त हुन्छ अरे। उसले जीवनमा सुख शान्ति प्राप्त गर्छ अरे, निश्चित शान्त हुन्छ, शान्त साँच्चै नै हुन्छ भन्न खोजेको हो। अनि फेरि यहाँ तल पनि त्यस्तै दिन्छ है, यहाँ या नारीलाई त्यस्तै, यस्सा नारिया है, यस्सा नारिया, जुन स्त्रीमा अथवा पत्नीमा अयं ईदृशो पति, यो सिद्धार्थ कुमार जस्तो पति अथवा श्रीमान अत्थीति छ भने रे, सा नारी, ती नारी पनि अथवा श्रीमती पनि रे, पत्नी पनि रे, सा नारी ती स्त्री अथवा पत्नी निब्बुद्ध नुना, निब्बुद्ध नुना निश्चित शान्त, सुख शान्त हुन्छ भनेर यसरी पनि हामीले अर्थ दिन मिल्छ। यो गाथाको अर्थ यसरी छुट्याएर एउटा आफ्नो पार्ट भनौँ न, आफ्नो पार्ट, निब्बुद्ध नुना माताको एउटा पार्ट, अनि निब्बुद्ध नुना सो पिताको एउटा पार्ट, अनि निब्बुद्ध नुना सा नारीको एउटा पार्ट, र तीन पार्ट छुट्याएर पनि यसरी हामीले अर्थ दिन सक्छौँ, यसको अर्थ है लिन सक्छौँ। यो पार्टलाई लिएर यो पार्टलाई चाहिँ तिनै ठाउँमा, तिनटै यो अगाडिको तिनटै पार्टमा मिलाएर जोडेर यसरी पनि अर्थ दिन सक्छौँ। त्यो अनुसार अब हामीले सरल तरिकाले भन्नुपर्दाखेरि, जुन आमामा यो सिद्धार्थ कुमार, मेरो भाइ सिद्धार्थ कुमार जस्तो पुत्र रत्न छ भने ती आमा जिन्दगीमा, जीवनमा सधैँ सुखी शान्ति हुन्छ, हुन्छ। अब जुन पितामा मेरो भाइ यो सिद्धार्थ कुमार जस्तो पुत्र रत्न छ भने ती पिता, उहाँ पिता जीवनमा सधैँ सुख शान्ति समृद्धि हुन्छ। अनि जुन स्त्रीमा अथवा जुन नारीमा अथवा जुन पत्नीमा मेरो यो सिद्धार्थ कुमार जस्तो, मेरो भाइ यो सिद्धार्थ कुमार जस्तो, मेरो यो भाइ सिद्धार्थ कुमार जस्तो पति अथवा श्रीमान छ भने ती नारी, ती श्रीमती सधैँ सुख शान्ति समृद्धि हुन्छ भनेर यसरी हामीले सरल तरिकाले यसको अर्थ पनि हामीले लिन सक्छौँ है। यो चाहिँ यो गाथाको अर्थ यसरी पनि दिन मिल्छ भन्न खोजेको। अब हजुरहरूको यो किताबमा चाहिँ यो निबुद्ध नुना, निबुद्ध नुना रे सान्ता साँच्चै है, सा माता ती आमा भनेर यसरी जस्तो पालि छ त्यस्तै अर्थ दिएको छ। यो पनि मिल्दैन भने मिल्छैन। यो पनि निबुद्ध नुना सान्ता साँच्चै, सा माता ती माता, निबुद्धो नुना, निबुद्धो नुना ती पिता, के अरे, निबुद्धो नुना सान्ता साँच्चै सो पिता, ती पिता, निबुद्धा नुना सान्दा साचै सा नारी ती नारी यस्सायं ईदृशो पति। जसको यो, जसको भनेको चाहिँ अब यस्सा भन्नेबाट आएको, अयं भनेको चाहिँ यो भनेको आउँछ। अनि जस्तो भने ईदृशो भनौँ न, ईदृशो। जस्तो भनेको चाहिँ इदो, जसको, यस्सा भनेको चाहिँ जसको भन्ने, यस्साको अर्थ चाहिँ जसको भनेर आएको छ। अनि अयंको अर्थ चाहिँ यो भनेर आएको छ। अनि ईदृशोको अर्थ चाहिँ जस्तो, हैन? जसको यो जस्तो पति छ अरे। जसको यो जस्तो पति छ, ती नारी सान्दा सुख हुन्छ भनेर पनि हामीले यसरी यो क्रिया शब्दहरू राखेर अर्थहरू दिन सक्छौँ। यहाँ चाहिँ अब यो, यहाँ चाहिँ यो पालि जस्तो छ त्यस्तै अर्थ दिएको रहेछ। निबुद्धा नुना सान्दा साचै सा नारी ती नारी यस्सायं ईदृशो पति रे, जसको यो जस्तो पति छ अरे। अब नारीलाई भनेको जस्तै यहाँ पनि भन्नुपर्ने हुन्छ, जसको यो जस्तो छोरा छ, होइन? जसको यो जस्तो छोरा छ, सान्दा साचै ती माता, सान्दा साचै ती माता जसको यो जस्तो छोरा छ। सान्दा साचै ती पिता जसको यो जस्तो छोरा छ भनेर यसरी छुट्याएर, छुट्याई छुट्याई एउटा एउटा गरी, एउटा एउटा गरी पनि अर्थ हामी दिन सक्छौँ है, यसको अर्थ। अब निबुद्धा भनेको सान्दा हो, नुना भनेको चाहिँ साँच्चै। सान्दा भनेको निबुद्धा भन्ने शब्दबाट आएको अर्थ हो। साँच्चै भन्ने अर्थ चाहिँ नुना भन्ने शब्दबाट आएको हो। अनि ती माता भनेको चाहिँ यो सा माताबाट। र यहाँ निबुद्धा नुना सो पितामा पनि त्यस्तै हो, निबुद्धा नुना सा नारीमा पनि त्यस्तै हो है, यसरी बुझ्नु होला। अब यो गाथाको अर्थ यस्तो भयो भने चाहिँ अब तलको हेर्नु है, यो पाठ चाहिँ सकौँ कि भनेर राखौँ है। यो पाठ दिस्वासम्म मैले यहाँ पढेर सुनाउँछु, हेर्नु होला। किसागौतमीया नामा, किसागौतमी नाम भएकी पितुच्छदिदाया, पितुच्छदिदाया, फुपूको छोरीद्वारा है, फुपूको छोरीद्वारा भासितं भनिएको। यो गाथा चाहिँ कसले भनेको रहेछ भन्दा किसागौतमी भन्ने फुपूको छोरी है, किसागौतमी भन्ने फुपूको छोरीले भनेको हो रे। जुन माथिको गाथा किसागौतमी नाम गरिकी, अब नाम भएकी पितुच्छदिदाया फुपूको छोरीद्वारा भासितं भनिएको इमं गाथं, फुपूको छोरीद्वारा भासितं भनिएको इमं गाथं, यो गाथालाई सुत्वा सुनेर अहं इमाया निबुद्धपदं सावितो, मलाई इमाया यिनीले रे निबुद्धपदं र निर्वाण भन्ने शब्दलाई सावितो सुनाइन् रे। यिनीले मलाई निर्वाण भन्ने शब्द सुनाइन् भन्न खोजेको है। सुनाइन् रे। तल के छ अर्थ? यिनीले, कहाँ छ? यिनीद्वारा निर्वाण पद सुनियो रे। मैले, अब यसो भन्दैछु है, अहं मैले इमाया यिनीद्वारा निबुद्धपदं निर्वाण पद शब्दलाई सावितो सुनियो। इति यसरी मुत्तहारं रे, मुत्तहारं मोतीको हारलाई ओमुञ्जित्वा निकालेर अथवा फुकालेर है, ओमुञ्जित्वा निकालेर अथवा फुकालेर, मुत्तहारं मोतीको हारलाई ओमुञ्जित्वा निकालेर अथवा फुकालेर अरे तस्सा तिनीलाई अथवा तिनीलाई, किसागौतमीलाई भन्न खोजेको, तिनीलाई पेसेत्वा पठाएर पुर्‍याएर अत्तनो आफ्नो भवनं भवनमा, दरबारमा है, दरबारमा रहेछ। अत्तनो आफ्नो भवनं भुवनमा अथवा दरबारमा पवेसित्वा प्रवेश गरी श्रीशयने, श्रीशयने सुत्ने खाटमा रे है, प्रवेश गरेर श्रीशयने, शयने भनेको चाहिँ सुत्ने ठाउँ भनौँ। सिरी भनेको चाहिँ अब सिरी राम्रो, अब राम्रो भनौँ न, राम्रो, चिटिक्कै परेको भनौँ, कसो भनौँ होइन, राम्रो, राम्रोसँग बनाएको, उत्तम भन्ने, सिरी भनेको शब्द चाहिँ अब राम्रो, उत्तम, सर्वश्रेष्ठ भन्ने अर्थहरू लाग्छ। तर पनि अब हामीले यहाँ चाहिँ अब सयाने भनेको चाहिँ सुत्ने ठाउँ हो, होइन? आफू सुत्ने ठाउँ भनेको चाहिँ खाट, चारपाई, होइन, बेड, आफ्नो बेडमा भनेको सिरी सयाने रे। अब राजाको छोरा भएको हुँदाखेरि यो सिरी भन्ने शब्द थपिदिएको, अलिकति त्यसलाई अब त्यसको यो गुण अलिकति बढाइदिएको भनौँ न, अलिकति गुण वर्णन गरेको, वर्णन गराएको मात्रै हो। अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ यो चारपाई अथवा खाट हो भनेर बुझ्नुपर्छ। उहाँ सुत्ने खाटमा, आफू सुत्ने खाटमा, सिरी सयाने रे सुत्ने खाटमा निसिन्नो बस्दै रे, निसिन्नो बस्दै निदोपगदानं, उपगदानं हो भाषा होइन, निदोपगदानं, निदोपगदानं। यहाँ चाहिँ निद्दा उपगदानं भनेको छ, निद्दा उपगदानं होइन, उपगदानं भनेको चाहिँ पुगेको होइन, निदाएका, निन्द्रामा पुगेका होइन, निन्द्रामा पुगेका, निन्द्रामा पुगेका अथवा निदाएका। निदोपगदानं निन्द्रामा पुगेका नाटकित्थीनं, नाटकित्थीनं, नाटकित्थीनं नाच्ने नर्तकी, नाच्ने नर्तकी स्त्रीहरूको, होइन, नाटकित्थीनं, नाटकित्थीनं, नाटका इत्थीनं है, यहाँ दुईटा जोडेको छ। नाटका भनेको स्त्रीहरू, यहाँ चाहिँ सन्धि भएको हुनाले यो कि, यो हाम्रो इत्थीनंमा आएको इ चाहिँ यो कीसँग जोडिएको छ। नाटकित्थीनं, नाटकित्थीनं नाच्ने स्त्री अथवा नर्तकी स्त्रीहरूको विपकारं, परिवर्तनलाई दिस्वा देखेर अरे। यहाँ अर्थ चाहिँ यहाँ के परिवर्तनलाई भनेको चाहिँ विकारलाई, होइन, विकारलाई, नर्तकीहरूको त्यो घिनलाग्दो, होइन, अब घिनलाग्दो त्यो कस्तो विकारलाई भनौँ न, स्थितिलाई, अवस्थालाई दिस्वा देखेर भन्न खोजेको है। परिवर्तनलाई भनेको चाहिँ कोही घर घर घुरघुराएको थिए, कोही चाहिँ अब थाकेर निदाएर र्‍यालहरू चुहिरहेको थिए, कसैले चाहिँ घर घर घुरिरहेको, कसैले चाहिँ मुखबाट र्‍यालहरू चुहिरहेको, कोही चाहिँ, कसै चाहिँ खुट्टामाथि टाउको, टाउकोमाथि खुट्टा, दायाँ बायाँ, त्यस्तो एउटा विकार भनौँ, विकार देख्नुभएको है। परिवर्तन भनेको त्यो भनेको छ है। त्यस्तो विकारलाई देखेर अरे, दिस्वा देखेर भनेर यहाँसम्म आयो। यहाँ त कति धेरै हुन्छ, अब यो पाठ चाहिँ यति नै राखौँ। ल, अब हाम्रो उपासक उपासिकाज्यूहरू, हाम्रो समय पनि पुरा भएको रहेछ। म पनि अलिअलि आज अलिकति थाकिरहेको हुँदाखेरि फेरि एक दिन छुट्यो भने फेरि क्लास ढिलो हुन्छ कि भनेर म आज यो क्लास मैले गराएको हो। मुख्यतः तपाईँहरूले यो के भन्छ, यो धर्मपदमा, यो अर्थकथामा चाहिँ अब मैले यति धेरै व्याकरण कुराहरू गर्नु पनि पर्दैनन्। अगाडि हाम्रो संकिच्छ भन्तेज्यूबाट तपाईँहरूलाई व्याकरण पढाइराख्नु भएको हुँदाखेरि मैले धेरै व्याकरण कुराहरू नगरौँ होला, गऱ्यो भने फेरि हाम्रो पाठ सक्दैनन् होला। तर पनि अब यस्तो एउटा कुरा छ कि हामीले यो पाठहरू पढ्दाखेरि भनेको एउटा, के भन्छ है, नीति अथवा विधि अथवा तरिका लिने मात्रै हो। यो पाठ यसरी पढ्ने रहेछ, यो पाठ यसरी गर्ने रहेछ, यो पाठहरू पढ्दाखेरि यसरी छुट्याएर यसरी पढ्नुपर्ने रहेछ भनेर एउटा विधि अथवा नियम हामीले थाहा पाउनुपर्छ। मुख्यतः त्यो हो। यो पाठ सबै हामीले पढ्न सक्दैन। धर्मपद अर्थकथामा भएका जति पनि कथाहरू छ हामीले पढेर सक्दैन। एउटा कथा पढेर अनि त्यो कथाबाट हामीले, के भन्छ, यो विधिहरू, तरिकाहरू, पढ्ने तरिकाहरू हामीले लिने हो। अनि त्यही तरिकालाई लिएर अरू अरू कथाहरू, अरू अरू पाठहरू पनि हामीले पढ्ने कोसिस गर्नुपर्छ, आफैले पनि प्रयास गर्नुपर्छ। जस्तै अघि मैले यहाँनिर तपाईँहरूलाई देखाएको जस्तै, कता निद्धो, होइन, निद्धोपगतानं, होइन, यहाँ चाहिँ अब यस्तो भएको रहेछ। हामीले पढ्दाखेरि निद्धोपगतानं भनेर यसरी पढ्नु हुँदैन भनेर नि यसरी बोल्ला, यसरी हामीले बुझ्नुपर्छ। यो व्याकरण पढ्नु भनेको अनि यसरी क्लास लिनु भनेको चाहिँ तपाईँहरूले, होइन, कुनै कुनै भोलि अब नपढेको पालि पाठहरू पढ्नु पर्दाखेरि अनि गल्ती नहुनको लागि तपाईँहरूलाई एउटा तरिका, होइन, पालि पाठ पढ्ने तरिकाहरू तपाईँहरूले सिकाएको। यो पालि मिनिङहरूको, पालि वर्डहरूको अर्थ चाहिँ तपाईँहरू आफैलाई नै थाहा हुनुपर्छ। जस्तै निद्धको अर्थ के हो, होइन? अनि यहाँ निद्ध उपगतानं भने मैले अघि नै भने होइन, उपगतानं यसको अर्थ के हो भन्ने चाहिँ हजुर आफैले पनि थाहा पाउनुपर्छ। यो चाहिँ किनभने व्याकरण पढ्दाखेरि त्यो आउँछ। अनि यो, अनि यिनीहरू देखेर यो निद्धो, अघि मैले भने, निद्धोपगतानं यसरी पढ्नुपर्छ। यसलाई निधोपगतानं भनेर पढ्नु हुँदैन, निधोपगतानं, होइन, निधोपगतानं भनेर पढ्नु हुँदैन भनेर हामीले बुझ्नुपर्छ। जस्तै यहाँ पनि थियो, नाटकित्थीनं भनेर पढ्नु हुँदैन, होइन, नाटकित्थीनं, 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 होइन, नाटकित्थीनं। यो चाहिँ यसरी यहाँ पनि यसरी यहाँ दुईटा जोडिएको छ। यसलाई नाटकित्थीनं भनेर पढ्नु हुँदैन, नाटकित्थीनं, कित्थीनं, होइन, नाटकित्थीनं, एक जोडेर पढ्नुपर्छ भनेर यसरी तपाईँहरूले चाहिँ यो यहाँबाट चाहिँ यसरी तपाईँहरूले सिक्ने हो, एउटा विधि लिने हो। सबै चाहिँ पढाएर पनि सक्दैन, पढेर पनि सक्दैन। एउटा पढेर हामीले त्यहाँबाट तरिकाहरू, होइन, नियमहरू हामीले लिने हो है। ल, अब यति भन्दै अब जहाँसम्म पुग्छ हामी पढ्दै जाने नै हो। अब सकेनन् भने त अब के गर्ने त, होइन र? ल, यति भन्दै ल आजको हाम्रो यो कक्षा चाहिँ यहीँ अन्त भएको छ भन्ने तपाईँहरू सबैलाई जानकारी गर्दछु।
साधु।